र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। आज विष्णु पौडेललाई वाहियात आरोप लगाएर थुनेका छौ। हिजो मालपानीको 8 करोडको गाडी चढ्ने बालेन शाह अख्तियारबाट मालपानीलाई चोख्ने अभियानमा लागेका छन्। Barbara Foundation, American Youth Council जस्ता साम्राज्यवादी देशका खेताला गोठालाहरू, टिओबी जस्ता सुदन गुरुङद्वारा परिचालित पङ्क्तिहरू प्रयोग गरेर नेपालमाथि हमला गरिएको थियो। त्यहाँ बम बनाउन सिकाइएको थियो, घर जलाउन सिकाइएको थियो, सिंहदरबार जलाइएको थियो, सरकार जलाइएको थियो, सर्वोच्च अदालत जलाइएको थियो, निजी उद्योग र कारखानाहरू जलाएका थिए, हाम्रा घरहरू जलाएका थिए। आज यी अपराधीहरू सत्ताको छायामा संरक्षित छन्। आज हाम्रा जलेका घरहरूलाई हामीले क्षतिपूर्ति पाएका छैनन्। अनि हाम्रा नेताहरू शपथ ग्रहण खाएको 24 घन्टा बित्न नपाई हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई समाउने। हिजो नेकपा एमाले नपोथी नभाले भनेर हामीलाई आरोप लगाउँथे। हिजो लालुपाते भुइँ नुईतिर, किलाउ माया उहीतिर, किलाउ माया मैतिर नलाउ दुईतिर भनेर आरोप लगाउँथे आठौँ महाधिवेशनभन्दा अगाडि। हिजो मनोज गल्जेलजीहरूले हामीलाई उडाउनुहुन्थ्यो, कुन चाहिँ खान्छस् कालो, कालो खाए माओवादी, कुन चाहिँ खान्छस् सेतो, सेतो खाए काङ्ग्रेस, कालो भए पनि ठिकै छ, सेतो भए पनि ठिकै छ, यस्तो एमाले। जब केपी ओली यो पार्टीको अध्यक्ष हुनुभयो, यो पार्टी अडान भएको नेता हामीले पाएका छौँ, दृष्टिकोण भएको नेता पाएका छौँ र यो पार्टीको हाइट र लाइट बढाउने कुरामा केपी ओलीको भूमिका रहेको छ। बालेन र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। आज विष्णु पौडेललाई वाहियात आरोप लगाएर थुनेका छौ। हिजो मालपानीको 8 करोडको गाडी चढ्ने बालेन शाह अख्तियारबाट मालपानीलाई चोख्ने अभियानमा लागेका छन्। हिजो दीपक भट्टसँग सेयर लिने सुदन गुरुङ आज ढुक्कसँग हिँडेको छ। समाचार सुन्दैछौँ बेपत्ता भए रे, बेपत्ता हुने कुकर्म गर्नेहरू स्वयं बेपत्ता हुनेवाला छन्। आज चुन्नु प्रसाद पौडेल र मालपानीहरूले दिएको बयानका आधारमा शशि पौडेलको नाममा भएको 35 बिघा रोपनी विष्णु पौडेलको हो भन्दै आज श्रीराम टोबाको भन्ने नेपालको सबैभन्दा युवाहरूलाई ध्वस्त पार्ने करेन्ट सुर्ती र करेन्ट गुर्खा उत्पादन गर्ने कम्पनीको 30 करोडको सेयर विष्णु पौडेलको दिएको भन्ने आधारमा भ्रम फिजाएर हाम्रा नेतामाथि प्रतिशोध साध्ने जुन काम भएको छ, यसको हिसाब किताब हामी गर्नेछौँ र यो जागरण अभियानमा यी तमाम कुरा पहिला नेता र कार्यकर्ताको पङ्क्तिलाई स्पष्ट पार्ने ढङ्गले हामी जानेछौँ, त्यस पछाडि जनतालाई स्पष्ट पार्ने ढङ्गले हामी जानेछौँ। यो सचिवालयको बैठकले दुई तिनवटा कुरा हामीले अगाडि बढाएका छौँ। एउटा कुरा निर्वाचनको समीक्षा गर्ने कुरा, एउटा कुरा पार्टीको पुनर्गठनको कुरा, अर्को कुरा पार्टीको सदस्यता यो असार मसान्तभित्र रिन्यू गर्ने कुरा, अर्को कुरा मिसन पार्टी जागरण अभियानको कुरा। यो सन्दर्भमा भानु दाइले अहिले सदस्यताको बारेमा डिटेलमा राख्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, पार्टी पुनर्गठनको बारेमा जुन खालको भ्रम सिर्जना गर्न खोज्दैछ, यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। नेकपा एमाले मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हिँडेको पार्टी हो। यसले सैद्धान्तिक पर्ने ठाउँमा पुगेको छैन। यस्तो गलत मान्यता कसैले बोक्छ भने त्यो बोक्नु हुँदैन भन्ने म चाहन्छु। मार्क्सले व्याख्या गरेको द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण र दर्शनको क्षेत्रको एउटा भौतिकवादी र एउटा क्रान्तिकारी एउटा दर्शन जो अवलम्बन गरेका छन्, आज त्यो सर्वव्यापी दर्शन हो र त्यसको बारेमा कुनै हामीले नमान्नुपर्ने कारण छ भन्ने मलाई लाग्दैन। मार्क्सले समाज विकासका चरणहरू हिजो आदिम साम्यवाद हुँदै दासयुग, पूँजी के अरे सामन्तवादी युग, पूँजीवादी युग हुँदै समाजवाद र साम्यवादसँग पुग्ने जुन लक्ष्य हामीले अवलम्बन गरेका छौँ, हामी राष्ट्रवाद जस्तो माछो देखे दुलाभित्र हात, भ्याउतो देखे सर्प देखे दुला बाहिर हात भन्ने खालकोमा छैनौँ। उनीहरू समाजवादी हौँ भन्न सक्दैनन्, साम्यवादी हुन सक्दैनौँ, हामी राइटिस्ट हौँ भन्न सक्दैनौँ, हामी लेफ्टिस्ट हुन सक्दैनौँ। उनीहरू आज के भनिरहेका छन्, हामी विकासवादी हौँ, हामी मान्छे पनि होइनौँ, हामी भेडा पनि होइन, हामी घाँसवादी हौँ। घुमाइफिराइ उनीहरू भेडा हुन्, उनीहरू पशु हुन् भन्ने कुराको सन्देश उनीहरूले दिइरहेका छन्। हामी श्रमजीवी सर्वहारा वर्गको हितमा काम गर्ने पार्टी हौँ, मानव जातिको नाममा भएको शोषण, दमन र उत्पीडनको अन्त्य गर्ने पार्टी हो। त्यसमा गर्नाले जनताको बहुदलीय जनवादको जो व्याख्या छ समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अभिभावना पुरा गर्दै परिपूर्ण लोकतन्त्रको व्याख्या गर्दै आज नेपाललाई समृद्ध बनाउने एउटा नायकको भूमिका 72 सालदेखि 82 सालसम्मको जुन खालको आर्थिक प्रगति र उन्नति भएको छ, यो नेकपा एमाले मात्र भनेको होइन, यो आफूलाई विद्वान भनेर दावी गर्ने स्वर्णिम वाग्लेले जारी गरेको श्वेत पत्रमा उल्लेख भएको विषय हो र त्यो त्यो विद्वान भनेको स्वर्णिम वाग्ले आज अर्थतन्त्र धराशय पार्दैछन्, निर्माण व्यवसायी भागाभाग हुँदैछ, व्यापारी व्यवसाय उद्योगहरू भागाभाग हुँदैछ। हिजो विष्णु पौडेल अर्थमन्त्री हुँदा सेयर मार्केट यहाँ पुग्थ्यो, आज सुदन गुरुङ गृहमन्त्री हुँदा, आज स्वर्णिम वाग्ले अर्थमन्त्री हुँदा सेयर मार्केटमा 9 खर्बभन्दा बढी क्षति भएको छ। यस बारेमा हिजोको सफल सरकार बनाउने जनताको बहुदलीय जनवादको मार्गदर्शन कुनै मानेमा परिवर्तन गर्नुपर्छ भन्ने ठाउँमा हामी होइन। त्यही भएर सैद्धान्तिक पुनर्गठनको अपव्याख्या कतिपय ठाउँमा भएको देख्छु म, त्यो बिल्कुल होइन। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको जनवादी केन्द्रीयता जो हामीले अभ्यास गरेको सङ्गठनात्मक अवधारणा हो, बहुपदीय संरचनामा जाने कुरा, महाधिवेशनमा सम्पूर्ण पदहरूलाई निर्वाचित गर्ने कुरा। हिजो गिरिजाबाबु कङ्ग्रेसमा हुँदा हामी देख्थ्यौँ एकजना निर्वाचित गरेर 6जना पदाधिकारी मनोनीत गर्ने आज राजसभा हामीले देखिरहेका छौँ। 19 जना मध्ये 12 जनालाई उनीहरू मनोनीत गर्दछन् र 7 जनाको निर्वाचन गर्दछन्। उनीहरूको महाधिवेशनमा नौटङ्की देख्दैछौँ। केन्द्रीय सदस्यमा 60% भोट, पदाधिकारीमा 30% भोट। नेकपा एमाले 19 जना पदाधिकारीमा 19 जनालाई हामीले निर्वाचित गरेका छौँ। केपी ओलीसँग लड्नको लागि भीमरावल आए पनि, झलनाथ आए पनि हामीले ढ्वाङ थापेका छौँ। तर रवि लामिछानेसँग लड्ने 12को प्रतिनिधिलाई प्रतिनिधिबाट हटाउने कार्य गरेर लोकतन्त्रमा हाम्रो पार्टीको विकल्प भनेर कसैले भन्छ भने त्यो कसैले पत्याउनेवाला छैन। यो कुरा हामीले बुझ्नुपर्छ। प्रतिनिधि फिक्स भएको छैन, सभापति फिक्स भइसक्यो। प्रतिनिधि फिक्स भएको छैन, वरिष्ठ नेता फिक्स भइसक्यो। हिजो मासु भात भनेर हाम्रो कार्यकर्तालाई भन्ने मान्छेहरू अहिले मटन करी र राइस खाने अवस्थामा पुगेका छन्। हिजो झोले भनेर हामीले भन्नेहरू आज ब्याग बोक्ने हैसियतमा पुगेका छन्। र यिनका लोकतन्त्रप्रतिको प्रतिबद्धता, संविधानवाद प्रतिबद्धता, जनताप्रतिको हितको प्रतिबद्धता यो के हो भन्ने कुरा यो 100 दिनमा प्रकट भएको छ। हामी यो अभियान अन्तर्गत कार्यकर्ता पङ्क्तिलाई र जनतालाई स्पष्ट ढङ्गले व्याख्या गर्छौँ। नेकपा एमाले सही सिद्धान्त, सही विचार, सही नीति र सही कार्यक्रम बोकेर हिँडेको पार्टी हो भन्ने कुरा हामी जनताको बिचमा लैजान्छौँ। एउटा कमजोरी के त? एउटा कमजोरी भएको छ। आठौँ महाधिवेशनमा हामीले अब राजनीतिक हक अधिकारका चरणका कार्यक्रमहरू सकियो, अब हामीले सामाजिक आर्थिक रूपान्तरणका गतिविधिहरू गर्नुपर्छ भनौँ। त्यस पछाडि हामीले छाती खोलेर भन्यौँ अब हामी चक्काजाम गर्दैनौँ, बन्द हडताल गर्दैनौँ, अब हामी कुनै विरोधका कार्यक्रम गर्दैनौँ। त्यसपछि हामी सबैलाई के लाग्यो भने जनप्रतिनिधि हुने कुरा नै क्रान्तिको एउटा वाहक हो भन्ने लाग्यो। त्यो भएर जनप्रतिनिधि हुने कुरा, सुटेड बुटेड हुने कुरामा हामीले ध्यान दियौँ। हामीले जनताको सम्बन्धसँग अलिकति व्यवस्थित गर्न सकेनौँ। हामीलाई आएका कामहरू फोनबाट गर्ने खालको एउटा परिस्थिति बन्यो। त्यही भएर सामाजिक न्यायका कामका निमित्त, जनताका सुख दुःखका निमित्त हाम्रो पार्टी कार्यालयहरूमा मान्छे आउने, हामीलाई भेट्ने भन्दा पनि युट्युबरहरू खोज्ने स्थिति बन्यो, सामाजिक अभियन्ताहरू खोज्ने स्थिति बन्यो। त्यही भएर अब हामीले 11औँ महाधिवेशनदेखि यो सबै कुरालाई सच्याएका छौँ। अब नेकपा एमालेको काम सामाजिक न्यायको पक्षमा हुनेछ, जनताको हितको पक्षमा हुनेछ। अब हामी त्यहाँसँग जोडेर जानेछौँ। जहाँसम्म नेताको कुरा छ, नेता एउटा ऱ्यापर मेयर बनाए जस्तो, एउटा मेयर प्रधानमन्त्री बनाए जस्तो अर्को रिदमलाई दुरुपयोग गरेर एउटा नाटकीय नेता बन्ला, तर जनताको नेता जनताबाट भिजेर खारेर आएको नेता मात्रै जनताको नेता बन्न सक्छ। नेकपा एमालेको प्लेटफर्म थियो र मदन भण्डारी बन्नुभयो र जनताको बहुदलीय जनवादको प्रतिपादन गर्नुभयो। जनताको बहुदलीय जनवादको प्रतिपादन मदन भण्डारीले गरेको कारणले नेकपा एमाले यो तहमा फिच्यो। हिजो नेकपा एमाले नपोथी नभाले भनेर हामीलाई आरोप लगाउँथे। हिजो लालुपाते भुइँ नुईतिर, किलाउ माया उहीतिर, किलाउ माया मैतिर नलाउ दुईतिर भनेर आरोप लगाउँथे आठौँ महाधिवेशनभन्दा अगाडि। हिजो मनोज गलजेलजीहरूले हामीलाई उडाउनुहुन्थ्यो, कुन चाहिँ खान्छस् कालो, कालो खाए माओवादी, कुन चाहिँ खान्छस् सेतो, सेतो खाए काङ्ग्रेस, कालो भए पनि ठिकै छ, सेतो भए पनि ठिकै छ, यस्तो एमाले। जब केपी ओली यो पार्टीको अध्यक्ष हुनुभयो, यो पार्टी अडान भएको नेता हामीले पाएका छौँ, दृष्टिकोण भएको नेता पाएका छौँ र यो पार्टीको हाइप र लाइफ बढाउने कुरामा केपी ओलीको भूमिका रहेको छ। एउटा डुङ्गा चालकको हामी सबैलाई थाहा भएको लोककथा छ। डुङ्गामा डाक्टर चढे, इन्जिनियर चढे, प्राध्यापक चढे, अनि गफ भयो, म त इन्जिनियर, म त डाक्टर, म त प्राध्यापक, तिमी चाहिँ कति पढाएको छौ नि बाबु भन्दा मैले त पढाएको छैन। त्यसो भए तिम्रो आधा जीवन खेर गयो। एकछिनपछि हुरी आयो, आँधी आयो, डुङ्गा डुब्ने भयो। अनि माझीले सोधे, सरहरूलाई चलाउन आउँछ के अरे स्विमिङ गर्न, पौडी खेल्न आउँछ कि आउँदैन? आउँदैन। उसले तपाईँको सिँगै जीवन गयो। आज चाहे नेता, चाहे पत्रकार, चाहे सामाजिक अभियन्ता, जसले डिजिटल प्लेटफर्मको प्रयोग गर्दैन त्यसको जीवन खेर जानेवाला छ। अर्को रिदमबाट ग्रसित यो मानसिकतालाई हटाउनुको निमित्त डिजिटल प्लेटफर्मको प्रयोग गर्नैपर्छ। छोराछोरीसँग सिक्ने हो कि नाति नातिनीहरूसँग सिक्ने हो कि भाइ बहिनीहरूसँग सिक्ने हो कि, यो कुराहरूमा यो अभियानमा तपाईँले व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। अब जहाँसम्म भ्रममा पारिएको जो पङ्क्ति छ त्यसलाई हामीले कन्भिन्स गराउनुपर्छ। नवयुवाहरूलाई भ्रममा पारिएको छ, नवयुवाहरूलाई नेता बनाएर समाधान हो होइन। नवयुवाहरूलाई पहिला ठिक ट्र्याकमा ल्याउनुपर्छ। नवयुवाहरूलाई अल्गोरिदमले बिगारेको छ। एउटा मेरो छिमेकी बा हुनुहुन्छ, नयाँ पुस्ताले नेतृत्व गर्छ। के गर्छ बाबु? नयाँ पुस्ताले त पल्सर चाहिएको छ, कार चाहिएको छ, सुखद जीवन चाहिएको छ, राम्रो होटल रेस्टुरेन्ट चाहिएको छ, के के चाहिएको छ। भारतको प्रान्त बन्यो भने मोटरसाइकल र गाडी सस्तो पाइन्छ भनेर दुर्गा प्रसादले भाषण बोल्छन्, त्यतै ताली बजाउन जान्छ। सिंहदरबार जलाउन जाऊ भनेर बालनहरूले आह्वान गर्छन्, त्यतै जलाउन जान्छ। त्यही भएर नयाँ पुस्तालाई हामीले सुधार गर्नुपर्नेछ, नयाँ पुस्ताको नेतृत्व र व्यक्तित्व विकास गर्नुपर्नेछ, अनि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने हो। नयाँ पुस्तालाई अन्ध नेतृत्व हस्तान्तरण गर्ने कुराले यो आन्दोलन र यो मुलुक बच्न सक्दैन। उनीहरूलाई रूपान्तरणको अभियान चलाउनुपर्छ। हिजो सुकुम्बासी गरिब किसानहरूलाई हाम्रो विरुद्ध परिचालन भयो, अहिले ठिकै भएको छ। अहिले सुकुम्बासीदेखि गरिबदेखि सबैलाई बालेनले लाठी प्रहार गरेको छ। आज सुकुम्बासीहरूले एमाले खोजिरहेको छ, गरिबहरूले एमाले खोजेको छ, भुकमरले खोजिरहेको छ, नेत्रहीनहरूले खोजिरहेको छ। एउटा नेत्रहीन गएर माइतीघरमा नेत्रहीनको नेता भन्दैछन्, रवि र बालेन त फटा रहेछन्, केपी ओली ठिक रहेछ भन्दैछ। एउटा सुकुम्बासीले केपी ओली चाहियो भन्दैछ। अनि एमालेको नेता कार्यकर्ता चाहिँ एमाले र आफ्नो नेता केपी शर्मा ओलीजीको बारेमा खुलेर बोल्न सक्दैन भने यो पार्टी बनाउन सकिँदैन। त्यही भएर पार्टीको नेतृत्वको रक्षा गर्ने, पार्टीको रक्षा गर्ने, यसको नीतिको रक्षा गर्ने विषयमा हामी लाग्नै पर्छ। हाम्रो युवा सङ्घ, हाम्रो अनेरो सङ्घ, हाम्रो अनेरो सङ्घ, पिपल नेसनल भोलिन्टियर फोर्स लगायतका साथीहरूले यो बाटोमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। विदेशमा रहेका युवाहरू हिजो भ्रममा परेका थिए, आज नेपालको हालत उहाँहरूलाई जानकारी गराइदियो भने विदेशमा रहेका नेपालीहरू ठिक ट्र्याकमा आउनेछन् र परिस्थितिले सही ढङ्गले बुझ्नेछन्। तीव्र बस्ती विकास भएका भूभागहरूमा जनताहरू अल्मलिएका छन्। ती तीव्र बस्ती विकास भएका भूभागमा हामीले हाम्रो भूमिकालाई स्थापित गर्नैपर्छ, उनीहरूसँगको सहकार्य हामीले गर्नैपर्छ। यो मोडालिटी पनि हामीले अपनाउनुपर्छ। यी तमाम कुरा गर्न सक्यौँ भने बालेनका वार रुममा बसेर अराजकता सिर्जना गर्ने भीम उपाध्याय हो कि अर्जुन पराजुली हो कि को को नाम गरेका अराजकहरू, उनीहरूलाई हामी राम्रैसँग काउन्टर दिन सक्छौँ। को को अवसरवादी, को को अपराधीहरू हेर्नुहोस् त, अहिले दिन दाडे मान्छेको हत्या भइरहेको छ। एउटा फलफुल पसलमा फलफुल किन्न जाने एउटा ट्याबे के भन्छ भने म त बालेनको साथी भन्छ। एउटा सब्जी मन्डीमा जाने एउटा ट्याबे के भन्छ भने म त सुदनको साथी भन्छ। ट्याबे र गजेडी टोली जति बालेन र सुदनको साथी भए पछाडि यो देशमा शान्ति सुरक्षा हुन्छ? अनि व्यक्ति हत्या गरिरहेछ, मारिरहेछ। त्यही भएर ट्याबे र गजेडीहरूले देश चलाउन सक्दैनन्। यो कुरा नेकपा एमाले सही ढङ्गले जनताको बिचमा लान आवश्यक छ, लान आवश्यक छ। यति कुरा लिएर गयौँ भने हाम्रो मिसन जागरणमा पनि सफल हुनेछ। र कतिपय साथीहरूले भन्ने गरेका छन्, वामपन्थी गठबन्धन गर्न हुँदैन, विचार मिल्नेसँग सहकार्य गर्न हुँदैन। हिजो केही कमजोरी भएका होलान्, हामीले वामपन्थी गठबन्धन जोगाउन सकेनौँ, हाम्रो 10% दोष होला। जोगाउन नसक्नुमा हाम्रोभन्दा बढी दोष कसको हो? पार्टी फुट्नुमा हाम्रो 5% दोष होला, त्यहाँभित्रका महत्त्वाकांक्षाले काम गरेका छन् कि छैनन्? तर आज कम्युनिस्टहरूको बिचमा कार्यगत एकता गर्ने कुरा र विचार मिल्नेहरूको बिचमा सहकार्य गर्ने कुरा आजको राजनीतिको एउटा मुख्य कार्यभार हो भन्ने मलाई लाग्छ। यी सबै मोडालिटी अप्नाएर हामी जानुपर्छ। र बागमती प्रदेशमा म इन्चार्ज भएर आएको छु। मैले काभ्रेदेखि नुवाकोटसम्म भनेको छु, जसरी अहिले फुटबलको खेल भइरहेको बेलामा हामी अर्जेन्टिना पक्षतर्फ र ब्राजिल पक्षतर्फ हामीले जाँदै नगएको देश, हामीले देख्दै नदेखेको ठाउँलाई सपोर्ट गरेर हामी पक्षधरता लिइरहेका छौँ, सिटी बजाइरहेका छौँ, ताली बजाइरहेका छौँ भने पार्टीभित्र कमरेड श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूलाई पार्टीको नीति सिद्धान्त र विचारलाई जोगाउने कुरामा म दृढ सङ्कल्पका साथ अगाडि बढ्छु। तर राजनीतिक रूपमा कहिलेकाहीँ अलिक फरक ठाउँमा उभिएका साथीहरू, कहिलेकाहीँ अलिक फरक राय राखेका साथीहरूलाई पनि म कन्भिन्स गर्ने प्रयत्न गर्छु। तर त्यो कारणले बागमतीभित्र तपाईँहरूमाथि कुनै प्रतिशोध र अन्याय नहुने कुरामा चाहिँ म ग्यारेन्टी गर्छु। मात्र के हो भने कहिलेकाहीँ हामी बिचमा रहेका असमझदारीहरूलाई बडो सौहार्दपूर्ण ढङ्गले, बडो व्यवस्थित ढङ्गले, बडो मित्रवत ढङ्गले अगाडि बढाउनुपर्छ।
र कतिपय साथीहरूका फरक मतहरू छन् भन्ने कुरा पनि मैले बुझेको छु।